भोला रिजालले छोयो भने बिरामी त्यसै निको हुने स्थिति छ। यस्तो व्यक्तित्वहरू पनि बंलादेश पढ्नु भएको रहेछ, यो कुरा मैले आज थाहा पाउन पाएँ। र बंलादेशबाट यो एमबिबिएस गर्नेहरूको सङ्ख्या पनि धेरै ठुलो रहेछ। खास गरी यहाँहरू जहाँ पढे पनि नेपालका निम्ति आवश्यक पर्ने, समाजमा एकदमै ठुलो योगदान गर्ने क्षमता तपाईँले बोकेर आउनुभएको छ। परिणामभन्दा पहिला प्रतिक्रियाहरू नदिउँ भन्ने सोचमा थिएँ, तर अब यो चाहिँ हेल्थसँग रिलेटेड धेरै ठुलो जनशक्ति उपस्थित हुने कार्यक्रमलाई रेकग्नाइज पनि गर्नुपर्ने जस्तो लागेर म यो कार्यक्रममा उपस्थित भएको। म संक्षेपमा के भन्न चाहन्छु भने, खास गरी मलाई यो बंलादेशमा यति मूर्धन्य अग्रजहरू जो आज नेपालको भगवान जस्तै बन्नुभएको छ, हामी कहाँ स्वास्थ्य क्षेत्रमा मात्र होइन सबै क्षेत्रमा समस्या छ। यो समस्या हल गर्ने क्रममा हामीले केही कामहरू तत्काल गर्न आवश्यक छ। त्यस निम्ति मलाई लाग्छ तपाईँले स्वास्थ्य क्षेत्रमा, चिकित्साको क्षेत्रमा जति अध्ययन गर्नुभएको छ, जति अनुभव गर्नुभएको छ, त्यति अर्को क्षेत्रको मानिसले गरेको हुँदैन। त्यसैले तपाईँले जति समाजमा यो क्षेत्रमा अरूले योगदान पुर्याउन सक्दैन, तपाईँ पनि तपाईँकै प्रयासले, तपाईँको अभिभावकको लगानीले यो दक्षता हासिल गरेर आउनुभएको हो। त्यसैले राज्यले तपाईँलाई देशको सेवा गर भनेर बाध्य बनाउन सक्दैन।
Now I am delighted to extend an invitation to our chief guest, Minister of Health and Population, Honorable Mr. Pradeep Paudel, to grace us with his esteemed words of wisdom.
मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने अति आदरणीय व्यक्तित्वहरू, बंलादेशबाट एमबिबिएस गरेर दक्ष योग्य बनिसक्नुभएका युवा मित्रहरू, खास गरी हाम्रो स्पेसल गेस्टले मलाई भर्खर सोध्नु भएको थियो, तिमी मन्त्री भएको जम्मा 3 दिन भयो अरे होइन भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। मैले 4 दिन भयो भने। खास गरी म अहिले यस्ता कार्यक्रमहरूमा आएर परिणामभन्दा पहिला प्रतिक्रियाहरू नदिउँ भन्ने सोचमा थिएँ, तर अब यो चाहिँ हेल्थसँग रिलेटेड धेरै ठुलो जनशक्ति उपस्थित हुने कार्यक्रमलाई रेकग्नाइज पनि गर्नुपर्ने जस्तो लागेर म यो कार्यक्रममा उपस्थित भएको। म संक्षेपमा के भन्न चाहन्छु भने, खास गरी मलाई यो बंलादेशमा यति मूर्धन्य अग्रजहरू जो आज नेपालको भगवान जस्तै बन्नुभएको छ, भोला रिजालले छोयो भने बिरामी त्यसै निको हुने स्थिति छ। यस्तो व्यक्तित्वहरू पनि बंलादेश पढ्नु भएको रहेछ, यो कुरा मैले आज थाहा पाउन पाएँ। र बंलादेशबाट यो एमबिबिएस गर्नेहरूको सङ्ख्या पनि धेरै ठुलो रहेछ। खास गरी यहाँहरू जहाँ पढे पनि नेपालका निम्ति आवश्यक पर्ने, समाजमा एकदमै ठुलो योगदान गर्ने क्षमता तपाईँले बोकेर आउनुभएको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँको दक्षता, क्षमताले नेपालको समाजलाई परिवर्तन गर्न सक्छ। राष्ट्रप्रतिको लगाव तपाईँसँग भयो भने केही समस्याका बावजुद, केही कठिनाइहरूका बावजुद तपाईँले आफूलाई यहीँ राख्न सक्नुहुन्छ र यहीँ नेपाली समाजको सेवा गर्ने स्थिति बनाउन सक्नुहुन्छ। मैले तपाईँबाट त्यो अपेक्षा गरेको छु। हामी कहाँ स्वास्थ्य क्षेत्रमा मात्र होइन सबै क्षेत्रमा समस्या छ। यो समस्या हल गर्ने क्रममा हामीले केही कामहरू तत्काल गर्न आवश्यक छ। त्यस निम्ति मलाई लाग्छ तपाईँले स्वास्थ्य क्षेत्रमा, चिकित्साको क्षेत्रमा जति अध्ययन गर्नुभएको छ, जति अनुभव गर्नुभएको छ, त्यति अर्को क्षेत्रको मानिसले गरेको हुँदैन। त्यसैले तपाईँले जति समाजमा यो क्षेत्रमा अरूले योगदान पुर्याउन सक्दैन। हाम्रो देशमा हामीलाई आवश्यक पर्ने चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू हामीले उत्पादन गर्न सकेका छैनौँ। तपाईँ पनि तपाईँकै प्रयासले, तपाईँको अभिभावकको लगानीले यो दक्षता हासिल गरेर आउनुभएको हो। त्यसैले राज्यले तपाईँलाई देशको सेवा गर भनेर बाध्य बनाउन सक्दैन। तपाईँले नै देशप्रेम गर्नुभयो भने त्यसो हुन सक्छ। त्यसकारण यो जनशक्ति हाम्रो मुलुकका निम्ति अति आवश्यक छ र यसलाई नीतिगत रूपमा नै यहाँ बस्ने परिस्थिति निर्माण गर्नका निम्ति प्रेरित गर्न जरुरी छ। त्यो दिशामा हामीले काम गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र आज यो कार्यक्रम गरेर मलाई समेत सहभागी हुने जुन अवसर दिनुभयो, यो Society for Nepalese Doctors of Bangladesh यो अर्गनाइजेसनप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। I would like to thank our special guest, Professor Dr. Abdullah and His Excellency Ambassador of Bangladesh for being here. They both are looking like Nepali after wearing the topi. यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।